दर्शक महानुभावहरू, म यति बेला कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका अन्डैयामा छु। गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 5 अन्डैया स्थित हिजो मात्र घर नजिकैको सामुदायिक वनमा जङ्गलमा स्याउला ल्याउन गएकी 25 वर्षीय कला धामीलाई जङ्गलमा रहेको पाटे बाघले आक्रमण गर्दा ज्यान गएको छ। उनका चारवटा ससाना नानी बाबुहरू छन्। पहिलो पटक जन्मिएका दुईटा नानीहरू अहिले करिब 4.5 वर्षका भए भने दुईटा पछिल्लो समय जन्मिएका नानी बाबुहरू अहिले 1.5 वर्षका छन्। डेढ डेढ वर्षका गरी जुम्लिया जन्मिएका ती नानी बाबुहरू अहिले उनीहरूको जीवन अन्धकारमा गएको छ। गाउँले जीवन गाउँठाउँमै रहेर काम गर्दै आएका उनका श्रीमान गाउँघरबाटै ऋण कर्ज गरेर विदेश गएको अहिले 8-9 महिना पुगेको छ। तर घरमा यति ठुलो वज्रपात जुन एउटा बाघका कारणले गर्दा जुन यो परिवार अहिले बिचल्लीमा परेको छ। दर्शक महानुभावहरू, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। आखिर यो बाघ कहिलेदेखि यो जङ्गलमा घुमिरहेको थियो र स्याउला ल्याउन जाँदा त्यहाँ के भएको थियो, यो विषयमा हामी आज यहाँका स्थानीय बासिन्दा, उहाँका सँगै स्याउला ल्याउन जाने दिदीबहिनीहरू जो हुनुहुन्छ साथीसँगै उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र उहाँको घर परिवारको अवस्थाका बारेमा आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ। यो भिडियो जसले जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया एकदमै सेयर गरिदिनु होला। तपाईँले मनमा लागेका कमेन्टहरू लेखेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। केही दिन यता पाटे बाघको ओहोर दोहोर कैलालीका विभिन्न सामुदायिक वनहरूमा निकै बढेको छ। शुक्रबार मात्रै पाटे बाघले कैलाली गाउँपालिकाका जुन दुधिया भन्ने स्थानका 28 वर्षीय दुर्गा प्रसाद चौधरीमाथि पनि आक्रमण गरेको थियो। सायद मलाई लाग्छ त्यही बाघको समूह यस ठाउँमा आइपुगेको छ। सीताकुवा सामुदायिक वनमा बाघसँग भएको जम्का भेटमा परी चौधरी निकै घाइते हुनुभएको थियो। अहिले उनको नेपालगञ्ज स्थित कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। यसैगरी शनिबार मात्रै महेन्द्र राजमार्ग ओहोर दोहोर गर्ने क्रममा एउटा भिडियो भाइरल भएको थियो जुन पाटे बाघको, र सोही दिन गौरीगङ्गा नगरपालिका स्थित गौरी गणेश सामुदायिक वनमा एउटा गाईको बाछो मारेर त्यहाँ बाघले खाँदै गरेको दृश्य स्थानीयले चाहिँ देख्नुभएको थियो। यो जुन कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकामा करिब एक महिना अगाडि 56 वर्षीय मन कला थापाको साई बर्दिया राष्ट्रिय निकुञ्ज स्थित बाघले आक्रमण गरी मोटरसाइकलबाटै झम्टेर लगेको थियो। उनको चाहिँ घटनास्थलमै पनि मृत्यु भएको थियो भने लास जुन शव खोज्न जाँदा शव आधा खाइसकेको चाहिँ दृश्य जुन आफन्तजनले शव भेटाउनु भएको थियो भने यहाँको अवस्था के छ, कस्तो छ, कस्तो किसिमको प्रकृति उहाँको शवको रहेको थियो र जुन घर परिवारको अवस्था अहिले निकै दर्दनाक बन्दै जाँदा हामी आज यो रिपोर्टिङ गर्न यहाँसम्म आइपुगेका छौँ र अब हामी उहाँको घर परिवारसँग कुराकानी गर्नेछौँ। सधैँ जसो जङ्गल गएर जङ्गलबाट स्याउला ल्याउने र उक्त स्याउला गाई गोरुले मिचेपछि प्राङ्गारिक मल, कम्पोस्ट मल बनाउने दैनिक जसो सामुदायिक वनबाट स्याउला ल्याउने कला धामीका लागि भने आइतबारको दिन निकै अब कस्तो भयो होला त्यो तपाईँ हामीले सोच्नै सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ। दर्शक महानुभावहरू, मेरो क्यामेराको अगाडि हुनुहुन्छ दुईटा नानी बाबुहरू हुनुहुन्छ यतातिर, सायद मलाई लाग्छ छोराहरू हुनुहुन्छ होला, 1.5 वर्षको हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ र दुईटा नानीहरू यता हुनुहुन्छ। हेर्नुहोस् त यो दैवको लीला पनि कस्तो अचम्मको हुन्छ, सोच्नै नसक्ने। यति साना बालबालिकाहरू हेर्नुहोस्, दुईटा छोरीहरू हेर्नुहोस्, अहिले यिनीहरूको जीवन एउटा बाटे बाघले जुन एउटा आमालाई जङ्गलमा खाइदिएर यी बच्चाहरूको अहिले निकै बिजोग अवस्था छ। घर परिवारको अवस्था पनि निकै सामान्य घर परिवारको अवस्थामा रहेका यी नानीहरूको भविष्य अब कसले लेखिदिने? बुवा विदेशमा हुनुहुन्छ, यति बेला गाउँ टोल सम्पूर्ण शोकमग्न अवस्थामा छ। कसैको आँखाबाट आँसु थामिरहेका छैनन्। सबै गाउँभरिका मान्छे 25 वर्षे सधैँ जसो साँझ बिहान साथी सङ्गी छिमेकी आफन्त सबैलाई दिदी बहिनी हामी सँगै जङ्गल जाउँ, सँगै जङ्गलबाट आउँछौँ, तपाईँको घरमा के बन्यो, मेरो घरमा यो बन्यो भनेर चाहिँ सधैँ जसो भन्ने कला आइतबार जहाँ सामुदायिक वनमा गएकी थिइन् त्यहाँबाट उनी सदाका लागि फर्किनन्। सायद मलाई लाग्छ कैलालीको अहिले विभिन्न सामुदायिक वनमा यी पाटे बाघहरू आवजावत गर्ने गरिरहेका छन्। यो भिडियो हामीले तपाईँलाई देखाइरहँदा दर्शक महानुभावहरू, यी नानी बाबुहरूलाई पनि केही न केही चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य रहेको छ। यी साना कलिला नानी बाबुहरूको भविष्य अहिले चुडिएको छ। एउटा भन्ने गरिन्छ, मा नमरोस् भाउकी श्रीमती नमरोस् तन्नेरीकी भन्ने एउटा जुन उखान आज चाहिँ यहाँ एउटा बाघको कारणले गर्दा भएको छ। जुन सँगै जानुभएका दिदीबहिनीहरू हुनुहुन्थ्यो, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। निकै भावपूर्ण अवस्था छ, निकै शोकाकुल अवस्था छ, यहाँ कुराकानी गर्न पनि सकिरहेको अवस्था छैन। धेरैजना आँखाबाट आँसु बरबराइराख्नु भएको छ। जुन सँगै हुनुहुन्थ्यो बाघले जब झम्टिँदा सँगै हुनुहुन्थ्यो, उहाँ एकजना बहिनी हुनुहुन्छ। हजुरको शुभ नाम?
कमला मगर।
कमला मगर।
हजुर।
ए, हिजो तपाईँहरू जुन सामुदायिक वनमा स्याउला ल्याउन जानुभएको थियो, कति बजी जानुभएको थियो?
भन्नाले त्यस्तो हामीले घरै हेरेन, सायद त्यस्तै दिउँसो जस्तो।
हजुर, खाना खाएर सधैँ यसो जानुहुन्थ्यो, हिजो पनि जानुभयो तपाईँहरू? हिजो दिउँसोतिर गएर तपाईँको करिब के भयो हजुर? यहाँबाट गइसके भन्दा पछि कति समयपछि भयो भन्नु त?
भन्नाले म त्यहाँनिर तल खेरिरहेको थिएँ, खेरिसकेपछि थोरै यहाँ रुखमा घाँस काटिराख्नु भएको थियो,
हजुर, उहाँ रुखमा हुनुहुन्थ्यो? ए, उहाँले रुखमा घाँस काटिराख्नु भएको थियो।
तलै काटेर काट्नु भएको थियो।
ए हजुर।
मैले तर यहाँ छ आउनु भन्नुभएको थियो, म त्यहाँ गएँ, माथि बनाइराखेको थिएँ, खेरिराखेको थिएँ, त्यो झार्दै खेरिराखेको थिएँ। अनि ठ्याक्क
तपाईँ रुखमा हुनुहुन्थ्यो कि भुइँमै?
नै भुइँमा, सबै भुइँमा थिएँ।
ए, सबै भुइँ घाँस जुन जमिनमै हुने ससानो स्याउलाहरूलाई काटिराख्नु भएको थियो।
हजुर। अनि काटिराखेको थिएँ। अनि जसले आवाज आयो कि सराम्म भयो के, मलाई अचम्म लाग्यो यस्तो सराम त किन भयो होला।
हजुर,
अनि हाम फालेर आएर रहेछ त्यो।
मतलब त्यहाँ चाहिँ पुरा त्यहाँ स्याउलाको आवाज बज्यो। हजुर।
मैले सोचेँ सेउला हालिराख्नु भएको छ क्या सोचेँ। अनि हेर्छु बचाउ भन्दै हात छटपटाइराख्नु भएको थियो, बाघले हानिराख्नु भएको थियो।
हजुर।
उनले बाघले फेरि झम्टिराखेको थियो कि
ए, मतलब बाघ त्यो जङ्गल घाँसभित्रै लुकेर बसेको थियो है सायद।
खै कता गएको थियो त्यो थाहा भएन।
हजुर
हामीहरू पुरा घुमेको थियौँ, हामी पनि त्यो वरिपरि घुमेको थियौँ हामी, त्यतिखेर के भएन।
हजुर
पछि अनि त्यहाँनिर हेर्दाखेरि छप्प आयो क्या आवाज, सराम्म भयो जोरले।
हजुर।
मैले सोचेँ खै के भयो होला, अब सेउला भन्नु होला, अब जाम्ला घरसँगै भनेको। पछि बाघले बचाउ मलाई खायो भने चिच्याउँदै हुनुहुन्थ्यो। अनि हेर्छु भनेको त बाघ ठुलो देखेँ क्या, म जाने तर्सेको अनि जान बटेको हेरेको ठुलो माने। अनि तर्सेर म गइनँ त्यहाँ डरले। त्यहाँबाट कसरी कहाँ भागेँ के गरेँ थाहै पाइनँ मैले पनि।
तपाईँ बेहोस भइहाल्नुभयो।
बेहोस त भएन, तर अचम्म लाग्यो कि।
ए, तपाईँको जस्तो कि कतिजना हुनुहुन्थ्यो हिजो?
थिएँ न, त्यस्तै थिएँ।
8-9 जना हुनुहुन्थ्यो। अनि कति कति टाढा हुनुहुन्थ्यो तपाईँहरू?
थिएँ म यता हुनुहुन्थ्यो, यता म थिएँ, थोरै नजिक थिएँ।
तपाईँ दुईजना मात्रै नजिक, अन्य साथीहरू अलिक यताउता।
अरू साथी चाहिँ अलि टाढा टाढा थिए।
त जस्तो कि तपाईँहरू वरिपरि घाँसहरू चाहिँ काट्दै हुनुहुन्थ्यो, स्याउला चाहिँ जम्मा गर्दै हुनुहुन्थ्यो र त्यो बाघ बिचमा रहेछ।
अरूले सेला तयार बनाउनु खोइ कता थियो त्यो थाहा भएन। सबैले सेला बनाइराखेको थिए, मैले मात्र पुगेको थिएन।
हजुर।
थोरै बनाउन्थ्यो अनि यहाँ छ यहाँ आउनु भन्नुभएको थियो, त्यहाँ गएर बनाइरहेको थिएँ म।
हजुर।
अनि त्यहाँनिर आवाज आयो कि ठुलो श्रम भयो।
हजुर।
मैले भने कि सेला बनाउनु होला क्या भनेको। पछि उहाँलाई भने मैले हजुरको बुवालाई यस्तो यस्तो भयो भने।
अनि बाघले कति मिनट जति त्यहाँ चाहिँ झम्टिएर कति मिनटसम्म चाहिँ उहाँ लड्नुभयो कि देख्नु भएको थियो नि तपाईँले?
एक घन्टासम्म हामी यहाँ भाग्दा आउँदाखेरि पनि चिच्याइराख्नु भएको थियो। अनि पछि यहाँदेखि जाँदाखेरि म लास देखेँ।
यिनीहरू मान्छे अनि बोलाउन आए।
ए, तपाईँ पनि सँगै हुनुहुन्थ्यो होइन? के देख्नुभयो हजुरले?
अब देख्यो देउता हजुर देख्यौँ, अब बाघले झौटाएको पनि देख्यौँ, आखिर झलझली देख्तो लाग्छौँ हामी त। अब आखिर झलझली यसो गोदेरो थियो सानो सानो यस्तै हामी सब डाँडा वरिपरि छ्यौँ।
तर यसो स्याउला जगाउन लाग्ने यस्तै त्यहाँ झ्याप्पै आयो, यहाँमा बसिहाल्यो बाघ त।
ए मतलब स्याउला बाँध्दाखेरि चाहिँ तपाईँको?
यस्तै यस्तै जागमा यसै स्याउला उठाउने यस्तै गर्न लाग्ने के,
स्याउला हाल्दाखेरि जालमा जालभित्र हाल्न लाग्थ्यो।
हजुर
त्यहाँ बाघ आयो पछाडिबाट झ्याम्मै यहाँ पसिहाल्यो।
हजुर।
अब आवाज त गर्यो, मलाई बचाऊ बाघ आयो आऊ त भन्यो, हामीहरू जान सकेन सरेर।
ए तपाईँले आवाजहरू चिच्याउने त्यस्तो किसिमको केही?
अब जाने कसरी हामी आफ्नो परानीको चिच्याउ चच्याउन डराउन त चिच्यायौँ।
चिच्चायो चिच्चायो सब चिच्चायो।
अब हामी आइमाई धेरै छेउन 6-7 जना छ्यौँ, डर मानिहाल्यौँ हामीले, त्यहाँ जान सकेनौँ हामीले।
ए पहिले चिच्चायो
स्याउला हाल्न लाछिन्, तर यस्तै दुनियाँमा माथिबाट ह्याम्मै झ्याम्मै यस्तो बस्ने बेला झ्याप्पै बसिहाल्यो बाघ। अब भयो त भयो, अब चिच्याइन जान सकेन हामीले, अब के गरौँ भनेर हामी त्यहाँबाट फर्क्यौँ रे, दगुडीबाट घर आयौँ, घरबाट जनता खेडेर लैगयौँ, अझ डबल उहीँ धेकायौँ, यहाँनिर हो भनेर उहाँ देखाउनखेरि त पछि त उहाँ बाघ अझ यस्तै लास भएर पनि डाँडामा यसो उभिएको बाघ, यहाँबाट मान्छे जान मान्छे उहाँ जानसम्म पनि बाघ अझ यस्तो उभिएको, हामीलाई त्यति आँट आएन सर।
ए यहाँबाट गइसक्यो भन्दा पछि नि देखाउनु भयो? हजुर।
त्यहाँबाट अब यो मान्छे गयो, त्यो बाघलाई खेदर खादर गर्यो। अब यो त्यो दिदी बहिनी सब दाजुभाइ सब जानुभयो गयो पछि त, पछि गएर पछि के गर्ने, तर उनलाई चिचे
को यता 7-8 जना
अनि कति कति खाइसकेका थियो?
अब खाना मैले त त्यहाँ हेर्दै सकेन सर, मैले पहिल्यै जति देख्थ्यो देख्या मैले पछि त हेर्दै सकेन, त्यहाँ मैले लास हेर्न सकेन, म फ्यान्ड भइहालेँ डाँडामी।
यो
मेरो दिदी बहिनीले घर कुन्ने लियो, मलाई थाहा छैन।
यो यहाँ गीत खाएको थियो, गीत खाए।
ए यहाँ खुट्टा पनि खाएको थियो?
खुट्टा यो सबै सापडो खाएको थियो, यो सापडो खाएको थियो, यो मुन्टो टाउको यो सब,
हजुर। ए टाउको यहाँभन्दा माथि खाएको?
यो सब सर सब यो टाउको खाएपछि यो खुट्टो हम्मलु
हजुरले देख्नुभएको थियो?
नै म त देखेन, म बडैपुर पसल छ, बडैपुर बस्थेँ।
यहाँबाट जाना बाहर, यहाँबाट जङ्गल फर्की म
मैले 4 बजीतिर खबर आए मात्र आयो, अनि त्यसपछि यहाँ आएको, मैले त देखेकै छैन।
ए उहाँको आवाज एकदमै सुकेको रहेछ कि रुँदा रुँदा
मेरो बुहारी खाल्यो भनेर यहाँबाट म जान बित्तिकै यहाँबाट सापडो खाएपछि यसो गरी उभिएको म यहाँ झ ठ्याप बाटोलाई परबाट तानी तानी भइटि कति टाढा लिएको, टाढा यहाँ भयो झ यहाँ लाग्छ कहिले यहाँ ला खाएपछि यो साबलो खाए, यो घाँटी खाए, यो सब खाए, यो सब खाए, टाउको खाए, सब खाए परम्बु उभिएको, यसो उभिएको।
हजुर,
ए मतलब एक घन्टा पछि यहाँबाट गाउँलेहरू गइसक्यो भन्दा पछि पनि त्यो बाघ त्यही जहाँ आक्रमण गरेको थियो त्यही ठाउँमा थियो।
एक घन्टा पछि ताइला खान लाग्या,
यहाँ मम्मी फेरि एक्लै हुनुहुन्थ्यो हेर्नु, यहाँ मान्छे बोलाउन आउनुभयो,
ताइला खान लाग्या। म वहाँ जङ्गल बसेँ,
हजुर।
अनि यहाँ एक्लै बस्नुभएको थियो,
तपाईँ एक्लै बस्नुभयो त्यहाँ?
जङ्गल मेरो बुवा नाच्यो भने कुक किल्ले नि भन्नुभयो, ए बचो ए बचो ए बचो।
एक्लै बस्नु खोज्न लाग्यो,
म यो गरेँ।
त्यही सुन्नुभयो
अब यी डरले ढेक्या बेर आयो कि म तलतिर थिएँ कि म तलतिर, अब यो तलतिर म
मम्मीले नदेखेको भए।
यहाँलाई
अनि ठ्याक्कै अनि यहाँहरू यहाँ मान्छे बोलाउन आउनु भयो रहेछ, अनि मम्मी चाहिँ एक्लै हुनु रहेछ।
हुँदा
अनि यहाँबाट यहाँले मान्छे लगेर जाँदाखेरि चाहिँ त्यहाँ उभिएर बसेको थियो अरे बाघ।
ए मान्छे लिएर जाँदा पनि बाघ गएन, भागेन।
उभिएको उहाँमा उभिएको यति म
होइन, उभिएर बसेको अरे,
कतिवटा जति बाघ थियो कि एउटा मात्रै थियो?
एउटा मान्छे थियो सर, यति लामो थियो, यत्रो यत्रो थियो, यसो गरी उभिएको, यसो गरी उभिएको, यति ठुलो पाटे एउटा पाटा लाग्यो, यति लामो पुग्छ।
एउटा मात्र थियो अरे।
हो
दर्शक मानवहरू, हामी उहाँको जो निकै यहाँ घरमा रहँदा निकै नजिकबाट चाहिँ उहाँलाई चिन्ने, जुन कला धामीलाई चिन्ने ती व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। जुन कला यो जुन आइतबार घटनाभन्दा पहिला त्यहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, गाउँ समाजमा कसरी बस्नुहुन्थ्यो र अहिले उहाँ संसारमा हुनुहुन्न, तैपनि हामी चाहिँ उहाँको बारेमा चाहिँ केही कुराकानी गर्नेछौँ। को को हुनुहुन्छ हजुर? होइन, ए यता यता गर्नु, मलाई नदेखाउनु।
अब के कस्तो थियो,
जस्तो कि ठिक छ,
यसो भइरहेको छ।
जस्तो कि अब हजुरहरू चाहिँ एउटै घरमा 5-7 वर्षदेखि सँगै बस्नुहुन्थ्यो होइन। अब कला अब संसारमा त हुनुहुन्न, नरुनुहोस् होइन। अब यो रोएर पनि हामीले चाहिँ समस्या समाधान गर्न सक्दैनौँ, हामीले फर्काउन त सक्दैनौँ, तर दुःख चाहिँ अवश्य लाग्छ हेर्नुहोस् होइन। अब यत्रो सानो सानो नानी बाबुहरू छ, कस्तो स्वभावको हुनुहुन्थ्यो?
स्वभाव राम्रो थियो, बनाएको अलग गोरु कि मिहिनेत गर्ने सबै
अलग भए पनि
यो